यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली, कटारी बजार।
सर्वप्रथम हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गर्नुहोस्। लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्।
उदयपुरको कटारी नगरपालिका 2 स्थित त्रिवेणीमा हरेक वर्ष माघे संक्रान्तिदेखि लाग्ने त्रिवेणी मेला यस वर्ष पनि लागिरहेको छ। मैनी मेलाले समेत परिचित मेला पहिले पहिले एक महिनासम्म लाग्ने गरेको भए पनि द्वन्द्वकालपछि भने 15 दिन मात्रै लाग्दै आएको छ। कमला, ककरू र तावा खोलाको किनार त्रिवेणी घाटमा लाग्ने भएकाले मैनी मेलालाई त्रिवेणी मेला भन्ने गरिएको स्थानीयको भनाइ छ। परापूर्वकालदेखि लाग्दै आएको ऐतिहासिक, धार्मिक, सांस्कृतिक बोकेको यस त्रिवेणी मेलामा नेपाल अधिराज्यभरि लगायत छिमेकी देश भारतबाट पनि दर्शन गर्ने भक्तजनहरूको भिड लाग्ने गरेको छ। त्रिवेणी घाटमा भाकल गरे अनुसारको बलिलाई पूजा आजा गर्नाले चिताएको पुग्ने जनविश्वास अनुसार 2 नम्बर प्रदेश, बागमती प्रदेश लगायत भारतबाट समेत यो मेलामा तीर्थालु भक्तजनहरू आउने गर्दछन्। मेलाको आकर्षणका रूपमा पहिले पहिले सोलुखुम्बुको भोटे घोडा, खोटाङको भोटे कुकुर, ओखलढुङ्गाको राडीपाखी, सिन्धुलीको जुनार आदि भए पनि पुराना आकर्षकहरू लोप हुँदै गएको छ। त्रिवेणीमा मकर नुहाई पूजा आराधना गर्नेहरूको घुइँचो हुने गरेको छ। माघे संक्रान्तिको बिहानैदेखि मकर नुहाउन तीर्थालु त्रिवेणीमा पुगिरहेका छन्। यस त्रिवेणी मेलालाई त्रिवेणी महोत्सवको रूपमा लगाउन या त्रिवेणी महोत्सव गर्नलाई जनदबाब आउँदै गरेको छ। नगरपालिकाले यस वर्षको मेला भ्रमण वर्ष 2020लाई मध्यनजर गरेर व्यवस्थापन गर्न लागि परेको कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठ यसो भन्नुहुन्छ।
वास्तवमा यो त्रिवेणी मेला परापूर्वकालदेखि लागिरहेको मेला, यो आफैमा एउटा ऐतिहासिक मेला भएको हुनाले यो मेला कटारी नगरपालिकाको वडा नम्बर 2 मा पर्ने त्रिवेणी धामलाई हामीले सफल बनाउनको निमित्त हामीले यस कटारी नगरपालिकाको तर्फबाट लागि परेका छौँ र यो त्रिवेणी मेलालाई भ्रमण वर्ष 2020 को लागि पनि हामीले टार्गेट गरेका छौँ र यो त्रिवेणी मेलामा हामीले 50,000 भन्दा बढी पर्यटक भित्राउने अभियानमा लागेका छौँ र यसलाई हामीहरूले महोत्सवको रूपको जस्तै मेला लगाउनको निमित्त हामीले पहल गरेका थियौँ, तर विविध कारणले गर्दाखेरि हामीले त्यो महोत्सवमा परिणत गर्न सकिएनौँ र तर पनि यस बेला विविध सांस्कृतिक कार्यक्रम लगाएर यो मेलालाई हामी सफल बनाउने अभियानमा लागि परेका छौँ। अब यो वर्षको निमित्त हामीले वास्तवमा हामीले अपुग भएको महसुस गरेका छौँ र आउने वर्षमा हामीले यो त्रिवेणी मेलालाई हामीले उद्योगपति, यहाँका नागरिक समाज, राजनीतिक दलका र हामी जनप्रतिनिधिहरू मिलेर यो त्रिवेणी मेलालाई हामी एउटा अभियानको रूपमा अगाडि बढाउने हामी कोसिस गर्नेछौँ। सम्पूर्ण तीर्थालुहरूलाई त्रिवेणी मेला आएर दर्शन गर्नुहुनेछ र आफ्नो मनोकामना इच्छा पूरा गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु र तपाईहरूले मनमा चिताएका कुराहरू यस मेलामा आइपुग्दाखेरि पूरा हुन्छ भन्ने परापूर्वकालदेखि एउटा ऐतिहासिक यो के अरे सन्देश गएको छ र तपाईहरू फेरि पनि यो मेलामा, यो त्रिवेणी मेलामा आएर आफ्नो मनोकामना इच्छा पूरा होस् भन्ने म चाहना गर्दछु। यो त्रिवेणी मेलामा को निमित्त आउने वर्षको लाई हामीहरूले यसलाई बृहत 3 महिनाभन्दा अगाडि एउटा सम्पूर्ण हामी राजनीतिक दलका साथीहरू, नागरिक समाज, उद्योगपतिहरू, उद्योग वाणिज्य सङ्घका साथीहरूलाई राखेर हामीहरूलाई यो आजको त्रिवेणीभन्दा आउने त्रिवेणीलाई भव्य रूपमा सफल बनाउनको निम्ति हामी पहिले सूचना प्रवाह गर्नेछौँ।
विशेष गरी परापूर्वकालदेखि लाग्दै आएको यस त्रिवेणी घाटमा लाग्दै आएको त्रिवेणी मैनी मेलामा विशेष सांस्कृतिक कार्यक्रम पनि भइरहेको छ। राष्ट्रिय तथा स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुतिहरू पनि दिइरहेका छन्। यसै क्रममा भोजराज काफ्ले, पूजा सुनवार, विनोद दनवार लगायतका कलाकारहरू त्रिवेणी मेलामा आफ्नो प्रस्तुति दिन आउने भएका छन्। सांस्कृतिक कार्यक्रम हुने भएपछि स्थानीयहरू हौसिएका छन् र मेलाको रौनक पनि बढ्ने देखिएको छ। कटारी न्युज टिभीका लागि सन्जु राउत, Katari, Udaipur।
Thanks for watching Katari News TV.